राजेश हमाललाई प्रेम गीत 3बाट अफर, के बन्लान् प्रदीपका पिता? महानायक राजेश हमाल अहिले धेरै नै व्यस्त छन्। को बन्छ करोडपतिको छायाङ्कन सिद्धिन नपाउँदै राजेश हमाललाई चलचित्र प्रेम गीत 3 का लागि अफर गरिएको छ। नायक हमाललाई यो चलचित्रमा नायक प्रदीप खड्काको पिताको भूमिकाका लागि अफर गरिएको हो। हालै चलचित्रका निर्माता सन्तोष सेन, निर्देशक चेतन गुरुङ र नायक प्रदीप खड्कासँग नायक हमालले भेट गरेका छन्। चलचित्रमा पिताको भूमिका गर्ने विषयमा हमाल सकारात्मक भए पनि सम्झौता भने भइसकेको छैन। नायक हमालले ठट्टामा कुरा गर्दै बारम्बार आफू 16 वर्षको बताउँदै आएकाले पनि उनी पिताको भूमिकामा अहिलेका चल्तीका नायकसँग काम गर्न तयार होलान् या नहोलान् भन्ने दोधार छ। यो भूमिकाका लागि चलचित्र क्षेत्रकै एक पाका कलाकारको आवश्यकता पर्ने भएकाले यसको निर्माण पक्षले हमाललाई अफर गरेको हो। नायक हमाल आफैले पनि चलचित्र निर्देशन गर्ने तयारी गरिरहेका छन्। अमेरिकामा बस्ने निर्माताको चलचित्रका लागि अहिले काम भइरहेको छ। चलचित्र प्रेमगीत 3 को छायाङ्कन दशैंपछि सुरु गर्ने तयारी गरिएको छ। चलचित्रका लागि नायिका नयाँ राख्ने योजना यो चलचित्रको निर्माण पक्षको छ। नायक हमालले यो चलचित्रमा सम्झौता गरेको खण्डमा पुराना पुस्ताका सफल नायक र अहिलेका चल्तीका नायकलाई एउटै फ्रेममा हेर्ने दर्शकको चाहना पूरा हुनेछ। तपाईहरूलाई के लाग्छ, नायक हमालले प्रदीप खड्काको पिताको रोल प्रेमगीत 3 गर्लान् त? कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र अरू यस्तै ताजा अपडेटको लागि हाम्रो यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र यो भिडियो सेयर गर्नुहोला। धन्यवाद।